देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आज मलाई लाग्यो कि अहिले यो रातको 1 बजिरहेको छ। एउटा वैदिक विज्ञानको त्यो अनुसन्धान विचार खोजहरूसँग जाँदै गर्दा हामी जुन चेतन सत्ताको विषयमा अनुभव गर्न पुग्छौँ, त्यो अनुभव माता तत्त्वको गर्भमा अङ्कुराइरहेको आफ्नो मानव जीवन जन्मलाई विचार गरेर मात्रै सम्भव रहेछ। कति कति बेला एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेर 60 वर्षतर्फ गइरहेको जीवनलाई केलाउने गर्छु। जन्मको ध्रुव सत्य सुनिश्चित मृत्युलाई विचार गर्ने गर्छु। यो भौतिक शरीर र त्यो रजस्वला नारीको मासिक रज बीचमा जुन सम्बन्ध छ त्यो प्राण, मन, बुद्धि, इन्द्रिय वास्तवमा बडो गजबको विषय छ कि हामी प्राणलाई अनुभव गर्नेतर्फ गएनौँ भने हामी केवल शास्त्रलाई नै अध्ययन गरिरहने र शास्त्रका विचारहरूमा नै उल्झिरह्यौँ भने हामीले सत्यलाई अनुभव गर्न पाउँदैन। सत्यलाई अनुभव गर्न त हामी माता तत्त्वको गर्भमा गएर आफ्नो जीवनलाई विचार गर्नुपर्ने हुन्छ। त्यो जीवन एउटा डिम्ब, अण्ड, रजमा परेको रस, त्यो गर्भ अङ्कुर, त्यो मानव आकार, मानव जीवनको सुरुवात त्यहाँ पुगेर एउटा चेतन आत्माको विषयमा अनुभव गर्ने र एउटा जीवको विषयमा अनुभव गर्ने। हामी हाम्रो भौतिक शरीरलाई भौतिक जगत नै बुझ्नुपर्ने हुन्छ र यो शरीर पञ्चमहाभौतिक र अष्टप्रकृतिको संयोगबाट बनेको छ। देवी र देवताहरू भन्नाले हामीले केवल पृथ्वी माता, ती अग्नि देवता, जल, वायु, चन्द्र, सूर्य, प्राण र आकाशलाई नै सर्वत्र देख्ने सुनिश्चित बुद्धि बनाउनु पर्ने हुन्छ। जबसम्म हामीले सर्वेश्वरी धरती मातालाई नै देवी भनेर सम्मान र पूजा दिन जान्दैनौँ, त्यति बेलासम्म हामी आफ्नो मानव जीवनको विषयमा यथार्थ र सत्य बुझ्न पाउँदैनौँ। मैले यी विचारहरू कुनै नोकरी चाकरी दिन योग्य शैक्षिक डिग्रीहरूको बाटोबाट बोलिरहेको छैन। यो त एउटा अध्यात्म विज्ञानको, त्यो वैदिक विज्ञानको अनुसन्धान र खोजको बाटोहरूबाट मैले यी आवाजहरू बोलिरहेको छु। अहिले रातको 1 बजिरहेको थियो। एउटा निद्राको जगत र त्यो सपनाको जगतबाट जुन अनुभवहरू गर्छु। त्यो अनुभव र जाग्रतको जगतमा उभिएर जीवनलाई विचार गर्छु। एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेर तीर्थहरूमा अलपत्र हराउँदै गएको, हराउँदा हराउँदै अब त 60 वर्ष पुगिसकेको, अनि मेरो जीवनले दिएका शिक्षाहरू, ती अनुभवका पाठहरू अनि उमेरले पनि अब त निद्रा पातलो भइसकेको रहेछ। त्यसै कारणले एकपटक गाढा निद्रा लागिसकेपछि फेरि निद्रा आउँदैन। अनि निद्रा नआएपछि के गर्ने, यसो विचार गर्छु, किताब पल्टाउँछु। किताब पल्टाएर पनि कति पल्टाइरहने, अनि आफ्नो जीवनका सपनाहरूलाई पल्टाउँछु, ती महत्वाकांक्षाहरूलाई पल्टाउँछु, अनि त्यहाँ मृत्युलाई सम्झन्छु। अनि मृत्युपछि एउटा धरतीमा पल्टिरहेको मुर्दा शरीरलाई स्मरण गर्छु। अनि त्यो गर्भ, त्यो माता तत्त्वको गर्भमा अङ्कुराइरहेको आफ्नो जीवनलाई स्मरण गर्छु। त्यो डिम्ब अण्ड रज, त्यो रजोसोला अनि एउटा मृत आफ्नो भौतिक शरीर। म त अचम्म परिरहन्छु कि जब जब मैले मृत्युलाई स्मरण गर्छु, जब जब मैले सत्यलाई खोज्ने प्रयासहरू गर्छु, जब जब म त्यो अध्यात्म विज्ञानको, त्यो वैदिक विज्ञानको आँगनमा पुगेर एउटा एक्लो मागन्ते जीवन, उसले अनुभव गरेका ती काली लाग्दा अभावका जीवनहरू स्मरण गर्छ। अनि ती नदी सङ्गमहरू, ती बगरहरू, ती अत्यन्त काली लाग्दा औँसीका रातहरू, ती नदीहरू सुसलिरहेका अनि ती पारी पाखाका वनहरूमा अत्यन्त उराट स्वरले चिल्लाइरहेका ती स्यालहरू, ती उल्लु लाटेकुस्राहरू मन कति कति बेला डराउने गर्थ्यो, किनकि एउटा पुरानो कम्मल, त्यो सुनसान नदी सङ्गमको बगर, चिसो सिरिठो, हेमन्तका हिउँहरूले कठाङ्ग्रिएका जीवनहरू, यसले त धेरै धेरै जीवनहरू अनुभव गरेको छ। हिमाल पारीका हिमाली तीर्थहरू हुन् अथवा पूर्व कामाख्या गङ्गासागर, पश्चिम द्वारिका होस् अथवा दक्षिण रामेश्वर अथवा ती अनेकौं तीर्थहरूमा अलपत्रिँदै घुमिएका जीवनहरू, अब एउटा अस्वस्थ भौतिक शरीर त्यसलाई कुरिरहनु परेको छ। त्यसलाई औषधिका टेकाहरू दिएर कति दिनसम्म उभ्याउने हो र कति दिनसम्म उभिने हो, तिनै दोसाँधहरूमा कति कति बेला सत्यलाई बुझ्ने प्रयासहरू जाग्ने गर्छ। एउटा चेतना बुद्धि जगाउनका निमित्त हर प्रयासहरू गरिएको छ। धर्मको बाटोमा सत्यलाई बुझ्ने प्रयास गरियो र धर्म देव कार्य नै हो भनेर तीर्थलाई सम्मान दिन अग्निलाई साक्षी राखेर देवालयको सङ्कल्प बुद्धि प्रेरणाहरूतर्फ पनि गइयो, त्यहाँबाट पनि अनुभव गरियो। जीवन एउटा प्रयोगशाला रहेछ। त्यो प्रयोगशालामा सबैले आफ्नो जीवनलाई बुझ्ने अवसरहरू नपाउनु त्यो त उनीहरूको भाग्यको विषय पनि होला। मैले त एउटा बाटोमा जन्मनु परेको र त्यहाँबाट तीर्थहरू घुम्नु परेको जीवनलाई स्मरण गर्छु र अब त 60 वर्षका ती अनुभवहरूले पनि जीवन निकै परिपाक भएछ।
जीवनले यही सोचिरहेको छ कि स्वस्थ जीवन हुनुपर्ने रहेछ। जीवनले यही सोचिरहेको छ कि सङ्गत देवी देवताहरूको नै हुनुपर्दो रहेछ। अनि जीवनले त यही सोचिरहेको छ कि आर्थिक दृष्टिले आत्मबल, आत्मनिर्भर पनि हुनुपर्दो रहेछ। जो आत्मनिर्भर छैन आर्थिक दृष्टिले, वैचारिक दृष्टिले र सङ्गतको दृष्टिले, उनीहरूले सत्यलाई अनुभव गर्न सक्दैनन्। म पुनः भन्छु, सत्यलाई अनुभव गर्न वास्तवमा हामीले यो भौतिक शरीरलाई स्वस्थ पनि हुनुपर्ने रहेछ। हामी देवी देवताहरूको सङ्गतमा उभिन जानु पनि पर्ने रहेछ र हामी आफ्नो जीवन जीवनका निमित्त आर्थिक रूपले पराधीन पनि हुनुहुँदो रहेनछ। मैले त जुन अभावको जीवनहरू देखेको छु, त्यति बेला जति बेला म एउटा परमहंस भिक्षु तीर्थको जीवन बिताइरहेको थिएँ, त्यति बेला हामीहरू मात्र 5 रुपियाँ 10 रुपियाँ दक्षिणा कता कति मिल्ने गर्थ्यो। त्यसैले हामीले आफ्ना जीवन निर्वाहहरू पनि गऱ्यौँ। हामीसँग केही पनि थिएन र केही पनि सङ्ग्रह गर्ने त्यस्तो वातावरण पनि थिएन र गरिएन पनि। त्यति बेला केवल विद्यालाई जोड दिइयो, त्यति बेला केवल वैदिक शास्त्रहरू बुझ्नेतर्फ लागियो र ती अभावहरूमा पनि हामी प्रसन्न थियौँ र त्यहाँ जुन अनुभवहरू गरियो त्यो अनुभव कति कति बेला स्मरण आउँछ कि कसैले दिएको त्यो 10 रुपियाँ 5 रुपियाँ पनि बडो प्रसन्नता लाग्थ्यो। अनि त्यसलाई कति कति बेला साबुन, ती सर्फहरू र कति कति बेला किताब कापीहरू कलमहरू पनि लिने गर्थ्यौँ। हामी कति अभावको जीवनबाट गुर्जिरहेका थियौँ, अनुभव गरिरहेका थियौँ। त्यो त त्यही जीवन भोग्नेहरूलाई मात्र पत्ता लाग्छ। मैले तीर्थहरूको बासमा ती विषयहरूलाई पनि अनुभव गरेको छु। मैले आफ्नो जीवनलाई अत्यन्त कठोर तपको बाटोहरूमा उभ्याइदिन्छु अनि सत्यलाई खोज्छु। त्यति बेला मैले प्राण देवतालाई अनुभव गर्ने गर्छु। त्यति बेला चन्द्र सूर्य देवतालाई अनुभव गर्ने गर्छु। त्यति बेला मैले अग्नि र धरती, त्यो जल र वायुलाई देख्ने गर्छु। वास्तवमा हाम्रो सबभन्दा नजिकको यदि कोही छ भने प्राण देवता नै छन् र हाम्रो सबभन्दा मित्रको रूपमा जति बेला पनि जहाँ पनि पाउन योग्य कोही छन् भने ती अग्नि देवता नै हुन्। अनि ती आकाश, ती धरती, जति बेला म चन्द्र सूर्य देवतालाई प्रणाम गर्छु अनि जल वायु यिनीहरूको जुन कार्यक्षमतालाई अनुभव गर्छु, मैले मेरा आवाजहरूलाई केवल अध्यात्म विज्ञानको बाटोबाट विचार गरिरहनु परिरहेको छ। मैले त मेरा आवाजहरूलाई वैदिक विज्ञानको बाटोबाट देख्ने प्रयासहरू गर्नु परिरहेको छ। ती आवाजहरू अत्यन्त अनमोल छन्, जुन आवाजहरूलाई कुनै मूल्य दिनु पर्दैन। र त्यही आवाज सुनिरहेको श्रोत्रेन्द्रिय अनि यो जगतलाई देख्ने यो चक्षु अनि घ्राण अर्थात् नाक, ती जिब्रोहरू अनि मैले आफ्ना ज्ञानेन्द्रिय छाला, कर्मेन्द्रिय, त्यो मुख, हात खुट्टा, मलमूत्र, एकान्तमा यही आफ्ना शरीरका हर अङ्ग प्रत्यङ्ग, ती 10 इन्द्रियहरू, ती 10 इन्द्रियहरूका कार्यहरूलाई विचार गर्छु। रातको अत्यन्त सुनसान परिस्थितिहरू, कुनै झियाँ गरेर कराइरहेका आवाजहरू, मेरो आफ्नो अन्तर हृदयभित्र एउटा ओमकारको त्यो कण्ठ र नासिकाका स्वरहरू गुन्जिरहेको अनुभव गर्छु। त्यो मनले बोलिरहेको छ, मनले सुनिरहेको छ। र यो सब जीवन कति कति बेला मलाई त्यही लाग्छ कि मैले एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेँ, जसका कारणले आज मलाई एउटा यस्तो जीवन अनुभूति दिने वातावरणहरू दिइरहेको छ। मैले एउटा त्यस्तो बाटो रोजेँ जुन तीर्थलाई सम्मान दिनका निमित्त अग्निलाई साक्षी राखेर देव कार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणाहरूतर्फ पुगेँ, जसका कारणले मैले अध्यात्म विज्ञान, वैदिक विज्ञान, प्रकृतिको दैवी शक्ति विज्ञानलाई पनि अनुभव गर्ने अवसरहरू पाउन पुगेँ। अब त हराउनु मात्रै छ र यो भौतिक शरीर पनि अब निकै नै परिवर्तन भएको अनुभव गर्दैछु, किनकि एउटा कालको अधीनमा परेको यो भौतिक शरीर हिजोको जस्तो अब न त बल छ न त शक्ति छ। तर एउटा कुरो के अनुभव गरिरहेको छु भने कि आज एकहोरो त्यो अध्यात्म चिन्तन, अध्यात्म विषयमा मात्रै सोचहरू गइरहेको छ। अनि यो भौतिक शरीरको अन्तिम सत्यता मृत्यु र त्यो अस्वस्थ भौतिक शरीर अनि एउटा एक्लो मागन्ते जीवनको बाटो स्मरण गरिरहेको छ। सायद मैले इष्ट माताको बाटो नै रोजेँ र एउटा के अनुभव गरिरहेको छु भने कि इष्ट माताको बाटो रोज्नाले आत्मबल बढ्दो रहेछ, मनोबल बढ्दो रहेछ, बुद्धिबल बढ्दो रहेछ। जब जब जीवनमा कठिनाइहरू आए, सङ्कटहरू आए, विपत्तिहरू आए, मात्र एउटा हे मा पुकारेर बर्र आँखाभरि आँसु रसाउँछु अनि भित्र एउटा ऊर्जा आउँछ, बल आउँछ। त्यो जीवन मैले अनुभव गरेको छु। नाम र इष्टको पुकारसँग भएको त्यो प्रतिक्रिया मैले जीवनलाई अनुभव गरिसकेको छु। त्यसै कारणले मैले मान्छेहरू बटुल्नेतर्फ रुचि राख्दिनँ, किनकि मैले देवी र देवताहरूको कार्यतर्फ गइरहेको छु। मैले धर्म र सत्यलाई देख्न खोजिरहेको छु। मैले अध्यात्म विज्ञानको त्यो चेतन सत्ता विश्व ब्रह्माण्डको विषयमा चिन्तन गर्नु छ। त्यसै कारणले मलाई सुनसान रात अत्यन्त प्रिय लाग्छ। जब दिन हुन्छ त म यताउता शरीरलाई व्यायाम दिनतर्फ घुम्ने गर्दछु। जब रात हुन्छ त म अध्यात्म विज्ञानको गहिराईमा डुबुल्की मारेको हुन्छु। त्यो अध्यात्म विज्ञान चेतन आत्मासँग सम्बन्ध राखिरहेको छ। त्यो अध्यात्म विज्ञान ब्रह्म र ब्रह्माण्डसँग सम्बन्ध राखिरहेको छ र त्यो अध्यात्म विज्ञान त्यो ईश्वर र परमात्मासँग सम्बन्ध राखिरहेको छ। अनि म त्यहाँ उभिन्छु अनि माता तत्त्वलाई स्मरण गर्छु, हे मा पुकार्छु। जन्म र मृत्युको दोसाँधमा उभिएर कति कति बेला त्यो माता तत्त्वको गर्भबाट प्रसुति आफ्नो भौतिक शरीर अनि यो धरतीलाई टेकेर देखेको समयमा त्यो रुदनहरूलाई स्मरण गर्छु। त्यो रुदन एउटा साङ्केतिक भाषा हो। त्यो साङ्केतिक भाषा त्यस अर्थमा बोलिएको छ, रोइएको छ कि अब यो मानव जीवन एउटा सचेतनातर्फ आइरहेको छ र यो सचेतना ती जन्मजात आँसु र रुदनहरूसँग जीवनमा सुख र खोजी गर्न, सुख खोज्नका निमित्त प्रयास गर्नका निमित्त प्रेरणा दिइरहेको छ। त्यो नवजात शिशु रुन्छ अनि त्यो प्रसुति कक्षका वातावरणहरूले यो साङ्केतिक भाषा पाउँछन् र उसलाई हात र काखमा लिन्छन्। जब मैले त्यो प्रसुति गृहको त्यस आफ्नो जन्म कक्षबाट एउटा अस्वस्थ भौतिक शरीर अस्पतालको बेडमा पल्टिएर मृत्युलाई देखेको जीवनलाई पनि अनुभव गरेको छ। 60 वर्षका जीवनहरू त्यसै बितेका छैनन्। त्यो पनि एउटा एक्लो मागन्ते जीवनको बाटो। मैले जुन मागन्ते जीवनको बाटो रोजेँ त्यो त मेरो इष्टमातासँग प्रकृतिको दैवी बल, बुद्धि, विद्या, सिद्धिहरू मागेको थिएँ। सायद त्यसैले होला मेरो भाषाहरूमा यस प्रकारका विचारहरू, उद्गारहरू आउने गर्छन्। मैले देव कार्यमा नै जोड गरिरहेको छु, किनकि देवी र देवताहरूको सङ्गत गर्नाले हामीले अभिष्ट विद्याहरू पनि प्राप्त गर्न सक्छौँ र सिद्धिहरू पनि प्राप्ति गर्न सक्छौँ। मेरो इष्ट माता सर्वेश्वरी धरती माताले मलाई जस्तो शिक्षा दिनुभयो, जस्तो उपदेशहरू दिनुभयो, जस्तो विद्याहरूको बाटो सिकाउनुभयो र हिँडाउनुभयो, मैले त एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेर प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिन पुगेँ। आज त्यो दिन सम्झन्छु अनि मलाई आफैलाई देखेर आश्चर्य लाग्छ। मैले कहिले पनि सम्झिनँ कि म एउटा अध्यात्म विज्ञानको विद्यार्थी बन्न पाउनेछु। मैले कहिले पनि सोचेकै थिइनँ कि वैदिक विज्ञानलाई पनि मैले भेट्टाउनेछु। मैले अग्नि देवता र धरती मातालाई पुकार गर्दै ती तीर्थलाई सम्मान दिन उभिनेछु अनि मैले आफ्नो प्राण, त्यो मन, बुद्धि, 10 इन्द्रियहरू, यो भौतिक शरीर र यो भौतिक शरीरका कारणहरू, त्यो जीव र जीवका कर्महरूको विषयमा मैले कसैसँग पुनः शिक्षा लिन जान परेन, किनकि मैले मातालाई इष्ट बनाइदिएँ। माता एउटा त्यस्तो तत्त्व हो जो आदि शक्ति पनि हो, आदि गुरु पनि हो र माताको प्रसन्नता नै वास्तवमा यो जगतमा सबै सबैलाई सबै सबै पदार्थहरू प्राप्त हुन सुयोग्य विषय पनि रहेछ। मैले यी आवाजहरू बोल्दै गर्दा मैले त्यो परलोक जानुभएकी आमालाई नै स्मरण गर्नुपर्ने हुन्छ, किनकि मैले जुन एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेर निक्लिदिएँ र ती आमाका बलिन धारा आँसुहरू मैले आज स्मरण गरिरहेको छु कि मातृतत्वको ममता, दया, माया र सम्मान कस्तो हुन्छ र ती आमाले दिएका आशीर्वाद र वरद हात साथ पाएर होला सायद मैले मेरो एउटा एक्लो मागन्ते जीवनलाई अध्यात्म विज्ञानतर्फ होमिदिएँ, एउटा वैदिक विज्ञानतर्फ होमिदिएँ र अग्नि र धरतीको सिद्धि प्राप्तिका निमित्त उनीहरूको स्तुति र आह्वान गर्ने बाटोहरू र पाटोहरू पक्षहरूलाई पाएँ। त्यसैले आज मैले यी विषय सामग्रीहरू तपाईहरूलाई पस्किरहेको छु। अहिले अत्यन्त रात सुनसान छ, त्यसै कारणले शान्त परिवेशमा मैले मेरा अध्यात्म विचारका श्रृङ्खलाहरूलाई बगाउने गर्छु। यी विषय सामग्रीहरूबाट तपाईँलाई गुण मिल्छ भने अवश्य लिनुहोला भन्दै म मेरा आवाजहरूलाई अहिले यतै राख्छु। देवी प्रपन्नाहर तिहरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं तमेश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।